नमस्कार, म राधिका तामाङ। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको फराकिलो अग्रता। प्रदेश 1मा नेकपा एमाले गुमायो 27वटा पालिका। केही जिल्लामा पालिका गुमाउँदा केही जिल्लामा पालिकाको संख्या थप्न सफल। र मंकीपक्सको संक्रमण फैलिसक्ने भन्दै विशेष सावधानी अपनाउन सरकारको आग्रह। संक्रमणबाट बच्न सरकारले आवश्यक कदम चालिसकेको दावी। अब पूरा समाचार। गत वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। हालसम्म सार्वजनिक पालिकाको नतिजाअनुसार नेपाली कंग्रेस पहिलो स्थानमा छ। नेकपा एमाले दोस्रो र नेकपा माओवादी तेस्रो स्थानमा रहेको छ। हालसम्मको नतिजाअनुसार नेपाली कंग्रेसले 320 पालिकामा विजयी बनेको छ। नेकपा एमाले 199 पालिकामा विजयी बनेको छ। यस्तै नेकपा माओवादी केन्द्रले हालसम्म 120 पालिकामा विजयी भएको छ। नेकपा एकीकृत समाजवादीले 17 पालिकामा विजयी बनेको छ। त्यसैगरी जसपा हालसम्म 29, लोसपा 14 र राप्रपा 4 पालिकामा विजयी भएको छ। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको फराकिलो अग्रता रहेको छ भने बाँकी 4 महानगरपालिकामा सत्ता गठबन्धनका साझा उम्मेद्वारले अग्रता लिएका छन्। हालसम्मको मत परिणामअनुसार कंग्रेसले ललितपुरको मेयरमा अग्रता कायम गरेको छ। माओवादी भरतपुरमा अगाडि छ भने एकीकृत समाजवादी पोखरामा अगाडि छ। जनता समाजवादी पार्टी वीरगञ्ज महानगरमा अगाडि रहेको छ। विराटनगर महानगरपालिकाको प्रमुखमा भने गठबन्धनबाट नागेश कोइराला र उपप्रमुखमा नेकपा एमालेबाट शिल्पा कार्की विजयी हुनुभएको छ। नेकपा एमाले प्रदेश नम्बर 1मा करिब 27वटा पालिका गुमाएको छ। 2074को स्थानीय तह निर्वाचन 69 पालिका जितेको एमाले अहिले भने 42 पालिकामा विजयी भएको छ। अझै पनि केही पालिकामा मतगणना जारी रहँदा 4वटा पालिकामा एमाले अग्रता कायम गरेको छ।
2074 सालको स्थानीय तह निर्वाचनमा नेकपा एमाले प्रदेश 1मा 69 पालिका जितेको थियो। तर अहिलेको स्थानीय तहको निर्वाचनमा एमाले 42 पालिकामा विजय पाएको छ। अहिलेसम्मको नतिजा अनुसार प्रदेश नम्बर 1मा एमाले करिब 27वटा पालिका गुमाएको छ। कुनै जिल्लामा पुरानो स्थितिबाट खस्किँदा नेकपा एमाले कुनै जिल्लामा भने पालिकाको संख्या बढाएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा 137 पालिकामध्ये 69 पालिकामा जित्न सफल एमाले 2079को स्थानीय तहको निर्वाचनमा 127 पालिकाको गणना हुँदासम्म 42 पालिकामा मात्र विजय पाएको छ। यो प्रदेश नेकपा एमाले 2074 सालमा सबैभन्दा बढी पालिका जितेको प्रदेश हो। यसपटक भने नेकपा एमाले उदयपुर, पाँचथर, धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बुमा पालिका गुमाएको छ। सुनसरीमा यथावत रहँदा मोरङ र इलाममा भने 2074को तुलनामा थप पालिकामा विजयी भएको छ। 2074को निर्वाचनमा यस क्षेत्रमा पर्ने धरान र इटहरी उपमहानगरपालिका नै नेकपा एमाले जितेको थियो। यसपालि भने दुवै उपमहानगरपालिका गुमाएको छ। प्रदेश नम्बर 1मा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको अवस्था। समग्रमा 127 पालिकाको परिणाम आइसक्दा प्रदेश नम्बर 1मा नेपाली काङ्ग्रेसले पालिकामा वृद्धि गरेको छ। 51 पालिका जितेको नेपाली काङ्ग्रेसले यसपटक 65 पालिकामा जित हासिल गरिसकेको छ भने 2 स्थानमा अग्रता कायम गरेको छ। त्यस्तै 9वटा पालिका जितेको नेकपा माओवादी केन्द्रले पालिका वृद्धि गरेर 12 पुर्याएको छ। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूसँग जोडिएको जिल्ला मोरङमा भने नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले एक एक पालिका गुमाएका छन्। इलाम भोजपुरमा नेपाली काङ्ग्रेसले पालिका गुमाउनु पर्दा ओखलढुङ्गा, ताप्लेजुङ लगायतमा भने यथावत छ। नेकपा एमालेको राम्रो प्रभाव क्षेत्र मानिएको धनकुटामा नेपाली काङ्ग्रेसले 4 स्थान थपेको छ। माओवादीले भने ताप्लेजुङ, इलाम, भोजपुर, खोटाङ, सोलुखुम्बुमा पालिका थपेको छ। एमाले कतै गुमायो, कतै नयाँ जित झिक्यो।
यसअघि जितेका पालिकामध्ये नेकपा एमाले झापाको 2, पाँचथरको 2, इलामको 4, भोजपुरको 2, तेह्रथुमको 2, ओखलढुङ्गाको 2 पालिका गुमाएको छ। त्यसैगरी खोटाङको 6, सोलुखुम्बुको 2, मोरङको 2, सुनसरीको 2, धनकुटाको 5, सङ्खुवासभाको 2 र उदयपुरको 4 पालिका समेत गुमाएको छ। नेकपा एकीकृत समाजवादीले इलामको सूर्योदय नगरपालिका र उदयपुरको उदयपुर गढी गरी 2 पालिकामा जित हासिल गरेको छ। मतगणना भइरहेका मध्ये यसअघि नेकपा एमाले जित निकालेको झापाको कमल पालिकामा पछाडि छ भने शिवसताक्षीमा अग्रता कायम गरेको छ। गौरदह र मेचीनगरमा भने अग्रता कायम गर्दै नयाँ जित सुनिश्चित गर्ने दाउमा छ। त्यस्तै मतगणना भइरहेका मोरङको रङ्गेली र सुन्दर हरैचामा अग्रता कायम गर्दै नयाँ जित कायम गर्ने अवस्थामा नेकपा एमाले छ। उदयपुरको कटारीमा भने पुरानै जितलाई दोहोऱ्याउने अवस्थामा अग्रता कायम गरेको छ। जनता टेलिभिजनका लागि विकास पौडेल, काठमाडौँ।
जनता समाचारमा छोटो विश्राम। अब थप समाचार। सोलुखुम्बुको लिखुपिके गाउँपालिका वडा नम्बर 4 का नवनिर्वाचित जनप्रतिनिधिहरूले पदभार ग्रहण गरेका छन्। वैशाख 30 गते भएको स्थानीय निर्वाचनमा यस वडाबाट पूर्व वडा अध्यक्ष हिक्मत बहादुर बस्नेत पुनः दोहोरिनु भएको छ। पदभार गर्दै जनताको सधैँ सेवक बन्ने नवनिर्वाचित वडा अध्यक्ष हिक्मत बहादुर बस्नेतले बताउनुभयो।
समाजले अलिकति पनि शिर ननिउड्याउने गरी र हामी यो जनप्रतिनिधि बसेर काम गर्ने गरी जनताले हामीलाई पत्याउनु भएको छ। त्यो हिसाबले चाहिँ यो आउने 5 वर्ष पनि हामी जनताको निम्ति नै हामी उहाँहरूको आवश्यकता र अनिवार्य र हामीले त प्राथमिकताको क्रममा चाहिँ काम गर्ने प्रतिबद्धता छ मेरो।
पदभार ग्रहण गर्दै वडाका निर्वाचित वडा सदस्य निर्वाचनको समयमा नागरिकको घर दैलोमा पुग्दा र निर्वाचित हुँदा मतदाताहरूलाई दिएको वचन पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
मैले चाहिँ जनताको विश्वास जितेर यो जनताहरूको यो वार्डवासीको काम गर्न पर्छ भन्ने चाहिँ मैले एउटा मनमा एकदम विश्वास लिएको छु र धेरैभन्दा धेरै जनताहरूको विश्वास जित्ने खालको उहाँहरूको आत्माको भावना अनुसार कुनै सुक्ने खालको र उनीहरूलाई ठेस लाग्ने खालको काम गर्दिनँ भन्ने वचनबद्धता म जाहेर गर्न चाहन्छु।
खुसी लागेको छ। यहाँ अब हाम्रो पार्टीले पनि पत्याएर मलाई यहाँ उम्मेदवार उठाउनु भयो र जनताले पनि पत्याएर मलाई धेरै मतले जिताउनु भयो। सबैलाई धन्यवाद। म अघि बढ्न सकौँ, सबैको सेवा गर्न सकौँ, त्यति नै हो मेरो कुरा।
सरोकारवालाहरूको भेलाले वडामा शैक्षिक, स्वास्थ्य क्षेत्र, पूर्वाधार, रोजगार जस्ता क्षेत्रमा काम गर्ने नवनिर्वाचित जनप्रतिनिधिहरूको ध्यानाकर्षण गराएको छ। मंकीपक्सको संक्रमण फैलिसक्ने भन्दै सरकारले विशेष सावधानी अपनाउन आम नागरिकहरूलाई आग्रह गरेको छ। विश्वमा मंकीपक्सको संक्रमण फैलिसकेकोले नेपालमा पनि सम्भावित खतरा हुन सक्ने भन्दै त्यसतर्फ सचेत रहन स्वास्थ्य सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मंकीपक्सको संक्रमणबाट बच्न व्यक्तिगत सरसफाई र क्वारेन्टाइनमा बस्ने कुरालाई ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले विदेशबाट आउने नेपाली नागरिक र विदेशी नागरिकले कम्तीमा 2 हप्ता अनिवार्य क्वारेन्टाइनमा बस्ने, सकेसम्म बाहिरी कुनै पनि सामानहरू नछुने र छोइहाले साबुन पानीले तत्काल सफा गर्नुपर्ने बताउनुभयो। सहप्रवक्ता अधिकारीले मंकीपक्सको संक्रमणबाट बच्न सरकारले आवश्यक कदम चालिसकेको र सीमा नाकाहरूमा निगरानी बढाएको बताउनुभयो। उहाँले विश्व स्वास्थ्य संगठनको केन्द्रीय, क्षेत्रीय र नेपालमा भएको कार्यालयसँग नियमित सम्पर्कमा रहेर प्राप्त प्राविधिक सुझावका आधारमा आवश्यक निर्णय गर्दै जाने बताउनुभयो।
व्यक्तिगत सरसफाइको कुराहरू बढी महत्त्वपूर्ण रहन्छ। हामीले कुनै पनि चिजहरू सकेसम्म नछुने, छोइहालिएको अवस्था भयो भने साबुन पानीले हात धुने अथवा सेनिटाइजरको प्रयोग गर्ने गऱ्यौँ भने हाम्रो सम्पर्कमा त्यसरी आएको छ भाइरस भने त्यो भाइरस निष्क्रिय भएर जान्छ। अर्को कसैको शरीरबाट निस्किएका छिटाहरू हुन्छन्, हाम्रो सम्पर्कमा आइ नपुगोस् अथवा हामीबाट निस्केर अरू कहाँ नपुगोस् भन्नका लागि हामीले मास्कको प्रयोग गर्ने कुराहरू चाहिँ यसमा पनि त्यति नै सान्दर्भिक हुन्छ। त्यो कुराहरू हामी व्यक्तिगत तौरमा ख्याल गर्न सक्छौँ।
सहप्रवक्ता अधिकारीले मंकीपक्सका कारण शरीरमा देखिएका लक्षण करिब 3 महिनापछि आफै हराएर जान सक्ने भएकोले डराउन आवश्यक नरहेको तर स्वास्थ्यमा ख्याल गर्नुपर्ने बताउनुभयो। मंकीपक्स भएको 3 देखि 4 हप्तासम्म लक्षण रहने र मानिसबाट मानिसमा सर्न सक्ने सम्भावना रहेको पनि बताउनुभयो। उहाँले मंकीपक्सको भ्याक्सिन उत्पादन भएर प्रयोगमा आइसकेको पनि बताउनुभयो।
यो सङ्क्रमण भएपछि धेरैजसो लक्षणविहीन अवस्थामा अथवा सामान्य लक्षण भए पनि केही समयपछि आफै हराएर जान सक्छ भन्ने छ। कसै कसैलाई 3 देखि 4 हप्तासम्म पनि लक्षण रहन सक्छ भन्ने छ। यो भाइरस हाम्रो शरीरमा सम्पर्कमा आइसकेपछि 2 देखि 3 हप्ताभित्रमा यसले लक्षणहरू देखाउने हुन्छ। त्यसै अनुसार अरू व्यक्तिमा सङ्क्रमण सर्न सक्ने समयावधि पनि त्यही 2 देखि 3 हप्ता, एकदम अधिकतममा 3 हप्तासम्मको अवधि रहन्छ।
मंकीपक्स संक्रमण मान्छेबाट मान्छेमा हुने सम्भावना न्यून रहेको हालसम्मको अध्ययनले देखाएको छ। पछिल्लो समय यसको संक्रमण दर बढेसँगै मान्छेबाट मान्छेमा नै संक्रमण भई सरेको हुन सक्ने अनुमान गरिएको छ। यसका अधिकांश लक्षण स्मलपक्स भाइरससँग मिलेको विज्ञहरूको अध्ययनले देखाएको छ। जनता समाचारमा छोटो विश्राम। अब थप समाचार। सरकारले पेट्रोलियम पदार्थमा गरेको पछिल्लो मूल्य वृद्धिका कारण उपत्यकाका पेट्रोल पम्पहरूमा लामो लाइन र भिड बढेको छ। नेपाल आयल निगमले आइतबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्यमा भारी मात्रामा वृद्धि गरेपछि पेट्रोल पम्पहरूले कृत्रिम अभाव सिर्जना गर्दा पम्पहरूमा खरिदकर्ताको लाइन लागेको हो। निगमले पेट्रोल, डिजल र मट्टीतेल प्रति लिटरमा 10 रुपैयाँले मूल्य बढाएको छ। अब 1 लिटर पेट्रोलको मूल्य 180 रुपैयाँ पर्नेछ भने मट्टीतेल र डिजेलको मूल्य 163 रुपैयाँ पर्ने भएको छ। यस्तै खाना पकाउने एलपी ग्यासको मूल्य पनि प्रति सिलिन्डर 200 रुपैयाँले बढेको छ। अब एक सिलिन्डर ग्यासका लागि 1800 रुपैयाँ पर्नेछ। हवाई इन्धन आन्तरिकतर्फको मूल्य पनि बढेको छ। 10 रुपैयाँ वृद्धि गरेर प्रति लिटर 166 रुपैयाँ तोकिएको आयल निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रशोधित तेलको मूल्य निरन्तर बढ्दै गएकोले यो मूल्य समायोजनपछि पनि पेट्रोलमा मासिक 1 अर्ब, डिजलमा 3 अर्ब 40 करोड र एलपी ग्यासमा 3 अर्ब घाटा हुने निगमको दावी छ। पेट्रोलियम पदार्थमा बढेको मूल्यले चौतर्फी रूपमा अन्य वस्तुको मूल्य बढ्ने भन्दै अहिले इन्धनमा लगाइने कर कम गर्न दबाव समेत बढ्न थालेको छ। अन्त्यमा प्रमुख समाचार। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम क्रममा काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको फराकिलो अग्रता। प्रदेश 1मा नेकपा एमाले गुमायो 27वटा पालिका। केही जिल्लामा पालिका गुमाउँदा केहीमा जिल्ला पालिका संख्या थप्न सफल। र मंकीपक्सको संक्रमण फैलिसक्ने भन्दै विशेष सावधानी अपनाउन सरकारको आग्रह। संक्रमणबाट बच्न सरकारले आवश्यक कदम चालिसकेको दावी। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।